बर्गम्यानमा स्पार्क प्लग कसरी चेन्ज गर्ने भन्ने भिडियो गराउँछु। यसमा चाहिँ यो MR8E9 भन्ने स्पार्क प्लग लाग्छ। स्पार्क प्लग चेन्ज गर्नको लागि हामीले यो सिट निकाल्नुपर्छ, अन गर्ने, यो अन गर्ने, हेर्ने हामीसँग टुल किट हुन्छ यस्तो, यो सोरुमले दिएको हुन्छ। अनि यो पनि चाहिन्छ है। यसमा चाहिँ यो 12 mm, 10 mm, 8 mm को हुन्छ। हामी चाहिँ यसलाई 10 mm को स्प्यानरले खोल्नुपर्छ है। एउटा यहाँबाट खोल्ने, अर्को यहाँदेखि, अर्को यहाँ। यो तिनटा चाहिँ 10 mm कोले खोल्ने हो है। अब चाहिँ यो यसले चाहिँ यो खोल्ने। अब हामीलाई यो दुईटा चाहिन्छ है। यो दुईटा सामान चाहिँ चेन्ज गर्नको लागि चाहिन्छ। यो स्पार्क प्लग निकाल्ने, यो चाहिँ खोल्ने, यसलाई यस्तरी राखेर यसले चाहिँ ग्याप कत्रो छ भनेर चेक गर्छ। हाम्रो चाहिँ जहिले पनि यो MR89 छ नि यहाँ, यो 9 भयो भनेको 9 mm को ग्याप है, 0.9 mm को ग्याप। यो 9 चाहिँ हो यहाँ 8 पछिको यो यहाँ चाहिँ ठिक्क हुनु पर्यो यहाँनिर। यसलाई यस्तरी निकाल्ने, ल यसको भित्र चाहिँ यो हुन्छ। हो यहाँनिर यो क्लिप हुन्छ, यो क्लिप निकाल्ने, भित्र दाब्ने, निकाल्ने। यस्तो निकाल्ने, साइडमा राख्ने। यो चाहिँ हाम्रो कार्बोरेटर, यो चोक यहाँबाट यो तान्यो भने चाहिँ यो हल्लिन्छ है। कार्बोरेटरको ट्युनिङ पनि म भिडियो हाल्छु एकचोटि। यो चाहिँ हाम्रो स्पार्क प्लग लुज भएर चाहिँ यो क्याप निकाल्ने, यो राख्ने, यसलाई चाहिँ यहाँ राख्ने, यसलाई यता बाहिर निकाल्ने। यस्तो फोहोर भएको छ यहाँभित्र। ल यसको मेन कुरा भनेको यो ग्याप हो है। यो बिचको हेर्नु त यसको दुईटा ग्याप। ल यो चाहिँ हाम्रो त्यो सेतोको माथिको चाहिँ सम्म हुनुपर्छ है, सिधा हुनुपर्छ। हेर्नु त हल्का इन्क्लाइन भइसक्यो त्यही। म नयाँको पनि देखाउँछु। यो चाहिँ हाम्रो यसमा के लाग्छ भन्दाखेरि एनजिकेआरको MR7E9। मैले यो नयाँ ल्याएको चाहिँ 8E छ है। त्यो 8 भनेको चाहिँ हिट रेन्ज हो। ल यसमा यसको यो इलेक्ट्रोड हेर्नु है, यो इलेक्ट्रोड हेर्नु, यसको ट्याक्क सम्म छ, ट्याक्क छ होइन, सिधा छ, ट्याक्क काट्यो, तर यसको गलिसकेछ। हेर्नु त यसमा यस्तो भइसक्यो।
यो नयाँमा चाहिँ यस्तो हुन्छ है। यही हो है हेर्ने, यो स्पार्क प्लग फेर्ने भएको छ कि नै भनेर यो यसको यो सम्म कतिको ठिक छ, प्लेन छ कि नै, सार्प छ कि नै एज भनेर हेर्ने है। यसको हेर्नु त यो कति 14,000 किलोमिटर गुडिसक्यो। अन्त मैले यसको यो ग्याप पनि मिलाइरहन्थेँ। अनि यो छ अर्को ग्याप ओपनर, स्पार्क प्लगको साइज चेक गर्ने स्पार्क प्लग ग्याप टुल। ल यसले चाहिँ कसरी गर्छ भन्दाखेरि यसले चाहिँ नाप्ने हो है, यो ग्याप नाप्ने हो है। हेर्नु त ठ्याक्क 0.1 देखि चेक गरेको, यो 0.8 मा रोकियो नि। यसको ग्याप चाहिँ हल्का थोरै रहेछ है। ग्याप चाहिँ एडजस्ट गरिरहनुपर्छ हेर्नु है। यसमा यति छ, नयाँमा चाहिँ कति छ है ग्याप। ल ए नयाँको ग्याप चाहिँ ठ्याक्कै 0.9। ल यसलाई चाहिँ अब राखौँ। आनन्दले बटार्ने है। यदि यो राम्रोसँग घुमेन भने जबरजस्ती नगर्ने, हातले टाइट गर्ने अनि यो ल्याउने, यता साइड हाल्ने अनि हल्का। ल यो निकाल्ने, यो पनि हेर्ने यसको यो टाइट छ कि नै, अनि यसलाई राख्ने। ल यो टाइट भयो। त्यो राख्ने। कम्प्रेसनमा आयो नि अहिले, त्यहाँ कम्प्रेसनमा छ नि। ल अब चाहिँ हामी यसलाई प्याक गर्छौँ होइन। प्याक गर्नुभन्दा अगाडि चाहिँ यो ल्याउने, सेट गर्ने, यो र यो भित्र दबाउने, यसलाई पनि भित्र दबाउने, यसरी राख्ने। अनि टिक्क प्रेस गरिदिने। यसरी राख्ने अनि यसलाई प्रेस गरिदिनु भयो। यो राख्ने, एउटा यहाँ राख्ने, यो।
यो चाहिँ के हो भन्दा यो चाहिँ आरपिएम देखाउने हो। यो चाइनादेखि ल्याएको थिएँ मैले, पनि चाइनादेखि, त्यो स्पार्क प्लग पनि चाइनादेखि हो। हेर्ने, म स्टार्ट गर्ने बित्तिकै आरपिएम देखाउँछ। ल, आजको चाहिँ हाम्रो काम यहीँ सकियो।